नमो नमः दर्शकवृन्द, होरा ज्योतिष च्यानलमा यहाँहरूलाई स्वागत छ। के तपाईको घर परिवारमा सानो कुरामा कलह वादविवाद भइरहने गर्दछ? के बनिसकेका कामहरू पनि अन्तिम समयमा आएर बिग्रने गर्दछन्? या आर्थिक अभावले घरमा तनाव दिइरहेको छ? या साँझ अथवा बिहान पूजा गर्ने समयमा घरका बालबच्चाहरू रुने कराउने गर्दछन्? धर्मशास्त्रका अनुसार यस्ता संकेतहरूले आफ्ना पितृहरू अतृप्त भएको बताउँदछ। आजको यस विशेष भिडियोमा पितृहरूलाई सन्तुष्ट र तृप्त बनाउने 7वटा वस्तुहरूको बारेमा बताउन गइरहेको छु। अन्तिममा एउटा विशेष उपाय पनि बताउने छु, पुरा भिडियो हेर्नुहोला। सबैभन्दा पहिलो वस्तु हो कालो तिल। धर्मशास्त्रका आधारमा कालो तिल भगवान विष्णुको पसिनाबाट उत्पन्न भएको हो। पितृहरूलाई तर्पण गर्दा कालो तिल नभई हुँदैन। घरमा पितृको पूजा गर्दा कालो तिल अर्पण गरिन्छ भने यसले आफ्ना पितृहरू सन्तुष्ट र तृप्त हुने गर्दछन् र घरको नकारात्मक ऊर्जा पनि हट्ने गर्दछ। दोस्रो वस्तु हो कुश। कुश पनि भगवान विष्णुबाट नै उत्पन्न भएको एउटा पवित्र घाँस हो। शास्त्रका अनुसार कुशको मूलमा ब्रह्मा, बीचमा विष्णु र अन्तिममा शङ्कर भगवानको वास हुने कुरा बताइएको छ। पितृपूजन या कुनै पनि पितृकार्यमा हातमा कुशको औँठी लगाएर कुनै पनि चिज पितृलाई प्रदान गरिन्छ भने त्यो वस्तु पितृहरूलाई प्राप्त हुँदछ र आफ्ना पितृहरू सन्तुष्ट हुने गर्दछन्। तेस्रो वस्तु भनेको सेतो सुगन्धित फूल। सेता सुगन्धित फूलहरूले पितृको आत्मालाई शान्ति दिने भएको हुनाले पितृहरूलाई अत्यन्त मनपर्ने गर्दछ। त्यसैले पितृहरूको पूजा गर्दाखेरि सेता सुगन्धित फूलहरू चढाउनु पर्दछ। यसले घरमा कलह हट्ने र शान्ति मिल्ने गर्दछ। चौथो वस्तु हो शुद्ध गाईको घिउ। गाईबाट उत्पन्न भएका वस्तुहरू गोमूत्र, गोबर, दुध, दही र गाईको शुद्ध घिउ पितृहरूलाई अत्यन्त मनपर्ने गर्दछ। त्यसमा पनि गाईको घिउको धूप राखेर पितृलाई अर्पण गरिन्छ भने आफ्ना पितृहरू अत्यन्त खुसी हुने र घर परिवारलाई धेरै आशीर्वाद दिने गर्दछन्। पाँचौं वस्तु हो खीर। धर्मशास्त्रका आधारमा गाईको दुधबाट बनेको खीरले पितृहरूलाई अत्यन्त तृप्ति दिने गर्दछ। अमावस्या आदि कुनै विशेष तिथिमा अथवा आफ्नो पितृकार्यमा गाईको दुधबाट खीर बनाएर पितृलाई अर्पण गरिन्छ भने यसले आफ्ना पितृहरू सन्तुष्ट हुने गर्दछन्। यसले आफ्नो जन्मकुण्डलीमा पितृ दोष छ भने पनि शान्ति हुने गर्दछ। पितृहरूलाई अत्यन्त मनपर्ने अर्को वस्तु हो चाँदी। घरमा पितृहरूलाई पूजा गर्दा अथवा कुनै विशेष पितृकार्यमा चाँदीको भाँडामा आफ्ना पितृहरूलाई कुनै प्रसाद अथवा तिल मिसिएको जल अथवा गाईको दुध अर्पण गरिन्छ भने यसले पितृहरूलाई अत्यन्त तृप्ति मिल्ने र आफ्नो घर परिवारमा धेरै धन सम्पत्ति र वैभव प्रदान गर्ने गर्दछन्। सातौं वस्तु हो नेपाली कम्बल अर्थात् राडी। धर्मशास्त्रका आधारमा भेडाको ऊनबाट बनेको नेपाली कम्बल पितृहरूलाई अत्यन्त मनपर्ने वस्तु हो। घरमा साँझ बिहान पितृ पूजा गर्दा र कुनै पनि पितृकार्यमा नेपाली कम्बलमा बसेर गरिन्छ भने यसले पितृहरूलाई धेरै सन्तुष्टि मिल्ने र धेरै आशीर्वादहरू घर परिवारलाई प्रदान गर्ने गर्दछन्। धर्मशास्त्रमा बताइएको छ, देवताहरूले दिएको आशीर्वादलाई पनि यदि पितृहरू रुष्ट भए रिसाए भने हरण गर्ने गर्दछन्। यदि आफ्ना पितृहरू सन्तुष्ट र तृप्त भएर घर परिवार आफ्नो कुल कुटुम्बमा धेरै आशीर्वाद प्रदान गर्दछन् भने त्यस्ता आशीर्वादहरूलाई देवताहरूले चाहेर पनि हरण गर्न अथवा नाश गर्न सक्दैनन्, किनभने पितृहरूले दिएको आशीर्वादलाई धर्मशास्त्रले अक्षय हुने अथवा कहिले नाश नहुने भनेर बताइएको छ। त्यसैले सबैभन्दा पहिला आफ्ना पितृहरूलाई आफूले कसरी सन्तुष्ट बनाउन सकिन्छ, तृप्त बनाउन सकिन्छ भनेर धेरै विचार गर्नुपर्दछ। अब भने विशेष उपाय। साँझको समयमा घाम अस्ताइसकेपछि घरमा पितृपूजन गर्ने ठाउँमा अथवा घरको दक्षिण दिशामा गाईको घिउमा सुन्दर एउटा दियो बनाएर बत्तीलाई दक्षिण दिशातर्फ फर्काएर बालिदिनु पर्दछ। यस्तो गर्नाले घरमा पितृहरूले कहिले पनि हानि नोक्सानी गर्दैनन्। पितृहरू खुसी हुँदछन् र घरमा जे कुराको अभाव छ त्यो कुरा दिने गर्दछन्। शास्त्रमा भनिएको छ, आयु प्रजाम धनम विद्याम स्वर्गम मोक्षम सुखानि च प्रयच्छन्ति तथा राज्यम पितरः श्राद्ध तर्पिता। अर्थात् आफ्ना खुसी भएका पितृहरूले घरमा धनको अभाव छ भने धन दिँदछन्, सन्तान छैन भने सन्तान दिँदछन्, सम्पत्ति छैन भने सम्पत्ति दिँदछन्, रोग लागेको छ, आयु घट्दै गएको छ भने पनि दीर्घ आयु प्रदान गर्दछन्, पढाइ अर्थात् विद्या चाहनेहरूको लागि विद्या प्रदान गर्दछन् र यस्तै धेरै सुखहरू प्रदान गर्दछन् भने अन्तिममा मोक्ष पनि दिने गर्दछन्। जानेर अन्जानमा आफूबाट धेरै जीवनमा पाप कर्महरू भएका छन् भने पनि पितृहरूमा भक्ति राखिन्छ, श्राद्ध गरिन्छ, तर्पण आदि कर्म गरिन्छ भने पनि ती सबै पापहरू नाश हुने गर्दछन्। अग्निपुराणका अनुसार कौशिक ऋषिका 7 भाइ छोराहरू थिए। तिनीहरूले जीवनमा ठूलो पाप कर्म गरेका थिए, तर पनि पितृका अनन्त भक्त थिए। त्यसैले जन्मान्तरमा उनीहरूले गरेको पाप सकिएर अन्तिममा भगवानलाई प्राप्त गरेका थिए। त्यसैले शास्त्रहरूले पितृभक्तिको महिमा धेरै बताएको छ। यदि हजुरहरूमा यस्तै किसिमका कुनै पनि जिज्ञासाहरू छन् भने हाम्रा भिडियोहरूमा कमेन्ट गर्न सक्नुहुन्छ, जसको उत्तर हामीहरूले जति सक्दो छिटो दिने कोसिस गर्नेछौँ।
पक्कै पनि हजुरहरूलाई यो भिडियो उपयोगी लाग्यो होला। यस्तै अरू पनि उपयोगी भिडियोहरू जान्नको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथसाथै लाइक, सेयर र कमेन्ट पनि गर्दै गर्नुहोला। आजको लागि बिदा चाहन्छु। हस्त धन्यवाद।